जीवनमा हरेक मानिसले सङ्घर्ष गरेका हुन्छन्, मेहनत गरेका हुन्छन्, पसिना बगाएका हुन्छन्। सम्पत्ति कमाउनका लागि आफूले चाहिएका चिजहरू, घर जग्गा, छोराछोरी सबैलाई व्यवस्थित गर्नका लागि, पढाइ गर्नका लागि, आफ्नो सामाजिक प्रतिष्ठा उच्च पार्नका लागि सङ्घर्षका बावजुद उसले सबै कुरा प्राप्त गर्न सक्छन्। तर अन्तिममा यो सबै चिज प्राप्ति भइसकेपछि पनि उसले खोजिरहेको हुन्छ अन्तिममा सुख। हजुर हो, सुख। मानिसको जीवनको अन्तिम लक्ष्य, अन्तिममा चाहने भनेको व्यक्तिले सुख नै हो। तर सुख कसरी प्राप्त गर्ने? सुख प्राप्त गर्ने उपायहरू के के छन्? भगवान बुद्ध भन्नुहुन्छ, हरेक व्यक्तिले सुख प्राप्त गर्न चाहन्छन्, तर सुख प्राप्त आशाले मात्र गर्न सकिँदैन, सुख प्राप्त कामनाले प्राप्त गर्न सकिँदैन। यदि सुख प्राप्त गर्ने हो भने मानिसले दुःख उत्पन्न हुने कारणहरू पत्ता लगाई त्यसलाई निर्मूल गरिदिनुपर्छ। अर्थात् कुन त्यस्ता चिजहरू छन् जसले सुखको बाधक भइरहेको छ, सुखको बाटोलाई बन्द गरिरहेको छ, अर्थात् दुःख उत्पन्न गरिराखेको छ, ती चिजहरूलाई पत्ता लगाई त्यसलाई हटाउन सक्यो भने जीवनमा सुख वृद्धि गर्न सकिन्छ। भगवान बुद्धले भन्नुभएको छ, जीवनमा सुख वृद्धि गर्नका लागि चारवटा उपायहरू अपनाउन सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, नमस्कार। बुद्ध कथा सुनाउने श्रृङ्खलामा फेरि आजको बसाइमा अर्को जीवन उपयोगी बुद्ध कथा लिएर म उपस्थित भइसकेको छु। कथालाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। तपाईँ च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला। तपाईँ त्यो कार्यले मलाई थप उत्साह प्राप्ति हुनेछ। आउनुहोस्, ढिला नगरिकन कथालाई सुरु गरौँ। संसारमा उत्पन्न भएका सबै प्राणीलाई दुःख मन पर्दैन, चाहे त्यो मानव होस् चाहे अरू कुनै पनि जीवजन्तु होस्। दुःख, कष्ट र तनाव कुनै पनि जीवले मन पराउँदैन। हरेक जीवले मन पराउने भनेको सुख हो, आनन्द हो, खुसी हो। तर त्यो सुख, आनन्द, खुसी कामना गरेर मात्रै, पूजाआजा गरेर मात्रै, भगवानलाई प्रार्थना गरेर मात्रै प्राप्त गर्न सकिन्न। भगवान बुद्ध भन्नुहुन्छ, सुखलाई वृद्धि गर्न चाहने हो भने व्यक्तिले सुख प्राप्ति गर्न बाधक चिजहरूलाई निर्मूल पार्नुपर्छ, दुःखका कारणहरूलाई हटाउनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले बताउनु भए अनुसार सुख वृद्धि हुने या सुखलाई बढाउने, सुखलाई वृद्धि गर्न चाहनेहरूले चारवटा उपायहरू अपनाउनु पर्दछ। अर्थात् चारवटा तरिकाहरूबाट सुखलाई अभिवृद्धि गर्न सकिन्छ। एक नम्बरमा सहयोगी मित्र प्राप्त गर्नु सुख वृद्धि गर्ने उपाय हो, भगवान बुद्धले बताउनु भएको। दोस्रो नम्बरमा छ सन्तोषी बन्नु सुख वृद्धि गर्ने अर्को उपाय हो। तेस्रो नम्बरमा छ भगवान बुद्धले बताउनु भए अनुसार पुण्यवान हुन सक्नु सुख वृद्धि गर्ने अर्को उपाय हो। अन्तिम अर्थात् चौथो उपाय छ सबै प्रकारका दुःखहरूबाट मुक्त भएर रहन सक्नु पनि सुख वृद्धि गर्ने महत्त्वपूर्ण उपाय हो। आदरणीय दर्शक महानुभावहरू, यी चारवटा उपायहरू हामीले अपनाउन सक्यौँ भने हामीले जीवनमा सुखलाई वृद्धि गर्न सकिन्छ, भगवान बुद्धले भन्नुभएको छ। सहयोगी मित्र प्राप्त हुनु सुखकर हो भनेर भगवान बुद्धले बताउनुभयो। हामीसँगै जतिसुकै धन सम्पत्ति परिपूर्ण भए पनि, दुई चारवटा बिल्डिङ भए पनि, गाडी घोडा भए पनि, पर्याप्त मात्रामा धन सम्पत्ति भए पनि, सुनै सुनको खाटमा हामीले सुते पनि, यदि सहयोगी मित्र प्राप्त हुन सकेन भने हामीले जीवनमा सुख प्राप्त गर्न सक्दैनौँ। हामीले त्यतिखेर दुःखकै अनुभव गर्छौँ। किनकि मानिस एक सामाजिक प्राणी हो। समाजबाट, परिवारबाट, असल मित्रबाट ऊ अलग रहन सक्दैन, अलग बाँच्न सक्दैन, अलग बसेर उसले सुखको अनुभूति गर्न सक्दैन। उसलाई जीवनमा अनेक समस्याले पिरोलिरहेको हुन्छ। ती समस्याहरूलाई, हरेक खालका समस्यालाई पैसाले समाधान गर्न सक्दैन, सुनको खाटले समाधान गर्न सक्दैन। ती समस्याहरू ऊ एक्लैले समाधान गर्न सम्भवै हुँदैन। यसको लागि उसलाई आफ्ना सहयोगी मित्रको आवश्यकता पर्दछ। पैसामा सहयोग गर्ने मित्रले पनि त समस्या समाधान गर्न सक्दैन। सहयोगी मित्र मानिसको जीवनमा नभई नहुने अङ्ग हो।
त्यसैले सहयोगी साथी हुनु, जीवनमा सहयोगी मित्र हुनु जीवनमा सुख वृद्धि गर्ने एक प्रमुख उपाय हो, अर्थात् जीवनमा एक प्रकारको सुख नै हो। हरेक परिवारमा छोराछोरीको लागि आमा परम मित्र हुन्छन्। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, असल एवं कर्तव्यपरायण आमाले आफ्नो सन्तानको भविष्य उज्जवल पार्न हर सम्भव प्रयत्न प्रयास गर्छिन्। यस्ती शिक्षित आमाको छत्र छायामा हुर्कन पाउने सन्तान सुखी हुन्छन्। भगवान बुद्ध भन्नुहुन्छ, विवाहित पुरुषको लागि, हरेक विवाहित पुरुषको लागि, गृहस्थीको लागि विश्वासी साथी भन्नु नै इमान्दार एवं कर्तव्यपरायण उसको जीवन साथी श्रीमती हुन्। जुन श्रीमतीले आफ्नो श्रीमान एवं छोराछोरीप्रति हितोपकार गर्ने नियतले, सोचले पारिवारिक कर्तव्य निभाउँछिन्, घर परिवारको काम गर्छिन्, त्यस परिवार सुखी बन्नेछ। भगवान बुद्ध भन्नुहुन्छ, जति श्रीमतीले इमान्दारपूर्वक आफ्नो कर्तव्य निभाउँछिन्, त्यस्तै श्रीमानले पनि इमान्दारपूर्वक सच्चरित्रवान भई आफ्नो कर्तव्य निभाउन जरुरी छ। अर्थात् परिवारमा सुख वृद्धि गर्नका लागि असल मित्रको रूपमा श्रीमती हुन जरुरी छ र श्रीमतीको असल मित्रको रूपमा असल श्रीमान हुन जरुरी छ। अनि मात्र त्यस परिवारको भविष्य उज्जवल र सुखमय बन्नेछ। त्यसैले भगवान बुद्धले गृह विनयमा श्रीमान र श्रीमतीको छुट्टा छुट्टै कर्तव्यहरूको उल्लेख गर्नुभएको छ। ती कर्तव्यहरू पालन गर्न सकेको खण्डमा हरेक परिवारमा सुख वृद्धि गर्न सकिन्छ। असल श्रीमतीको लागि असल श्रीमान चाहियो, असल श्रीमानको लागि असल श्रीमती चाहियो। 2 नम्बरमा सुख वृद्धि गर्ने दोस्रो उपाय, सन्तोषी बन्न सक्नु। सुखमय जीवनयापनको लागि मानिस सन्तोषी हुन जरुरी छ। उसले आफूसँग भएको चिजमा सन्तुष्टि हुन जरुरी छ। सन्तुष्टि उसले बाहिर खोज्न थाल्यो, अरूसँग हेरेर तुलना गर्न थाल्यो, अरूकै सुख उसले चाहन थाल्यो भने उसले सुख प्राप्त गर्न सक्दैन। सुख वृद्धि होइन, सुख ह्रास गर्न थाल्छ, उसले दुःख पाउन थाल्छ। असीमित चाहनाको वशमा भई लोभयुक्त चित्त अगाडि सारी मनलाई असन्तुष्ट बनाइराख्ने हो भने त्यो व्यक्तिले कहिले पनि सुख प्राप्त गर्न सक्दैन, मानसिक सुख प्राप्त गर्न सक्दैन, वास्तविक सुख प्राप्त गर्न सक्दैन। आफ्नो बलबुत्ताले भ्याएसम्म प्राप्त गरेको भौतिक साधनमा सन्तुष्ट बन्न सक्ने व्यक्तिको जीवन आनन्दमय हुन्छ, अर्थात् ऊ सुखी हुन्छ। भन्न खोजेको कुरो, आफूले जति पनि मेहनत, कष्ट, परिश्रम गरेर प्राप्त गरेको भौतिक स्रोत साधनहरू छ, त्यसैमा सन्तुष्ट हुन जरुरी छ, त्यसैमा उसले सन्तोष मान्नु पर्दछ। अर्थात् सन्तोषम परम सुखम, सन्तोष मान्न सक्यो भने उसले सुख प्राप्त गर्न सक्छ, अन्यथा उसले सुख प्राप्त गर्न सक्दैन। तेस्रो नम्बर सुख वृद्धि गर्ने उपाय भगवान बुद्धले बताउनु भए अनुसार पुण्यवान हुन सक्नु मरणसन्न अवस्थाको लागि, जीवनको अन्तिम अवस्थाको लागि सुखकर हुन्छ। आफ्नो जीवनकालमा सकेसम्म र अरूको हितोपकार गर्ने चेतना अगाडि सारी राम्रो नियतले जति कार्य गरिन्छ ती सबै पुण्य कार्यहरूको फलले मनलाई आनन्दित पारिरहेको हुन्छ। अर्थात् अरूको पनि भलाइ हुने, अरूको हित हुने, अरूको उपकार हुने सोचबाट जति पनि हामीले कार्य गर्न सक्छौँ ती सबै पुण्य कार्यहरू हुन्। ती कार्यहरूबाट प्राप्त फलले मनलाई आनन्दित तुल्याउँछ, मनलाई खुसी तुल्याउँछ, मनलाई सुखित तुल्याउँछ। त्यति मात्र होइन, मृत्युकालमा पनि आफूले मन लगाई गरिराखेको, शुद्ध मनले शुद्ध चित्तले गरेको असल पुण्य कार्यहरूको स्मरण हुँदै आएपछि मनमा एक किसिमको अनौठो सुखानुभूति उत्पन्न हुन थाल्नेछ भनेर भगवान बुद्ध भन्नुहुन्छ। यही सुखानुभूतिको शक्तिले निर्भीक रूपमा सुखपूर्वक आनन्दपूर्वक देहत्याग गर्न पाउनेछ र त्यस्तो व्यक्तिको मरण सुखदायी हुनेछ। तर जुन व्यक्तिले अज्ञानतावश, अविद्यावश अरूलाई अहित र हानि हुने कार्य गरिरहेको हुन्छ, उसले मरणकालमा उसको अन्तिम समयमा पनि आफूले आफ्नो मनले त्यही अकुशल कार्यको घटना सम्झँदै पश्चातापको अग्नि ज्वालामा ऊ प्रज्वलित हुनुपर्दछ र अग्नि ज्वालामा ऊ पोलिएर अशान्त भएर चित्तको दुःखको कारणले ऊ दुःखदायी मरणलाई अँगाल्न बाध्य हुनेछ भनेर भगवान बुद्ध भन्नुहुन्छ। चौथो नम्बर छ सुख वृद्धि गर्ने उपायमा सबै प्रकारका दुःखहरूबाट मुक्त भएर रहन सक्नु सुख वृद्धि गर्ने अन्तिम उपाय हो। अर्थात् सुखकर विषयहरू बाहेक उच्चतम एवं दुर्लभ सुख भन्नु नै सबै प्रकारको दुःखहरूले मनमा असर पार्न नसक्ने गरी दुःखबाट माथि उठेर दुःखबाट मुक्त भएर रहन सक्नु नै ठुलो सुख हो। भन्न खोजेको कुरा, दुःख उत्पन्न गराउने जुन तत्त्वहरू छ ती तत्त्वहरूलाई बोध गरेर अन्तर्मनले ती कुराहरूलाई बुझी लोभ, द्वेष र मोह, रिस, राग, द्वेष र मोह जस्ता मनभित्र लुकेर बसेका दूषित भावना, कलुषित सोच जसले जीवनमा दुःख उत्पन्न गराइदिन्छ र सुखको ढोका बन्द गरिदिन्छ, त्यस्ता भावनाहरूलाई, त्यस्ता लोभ, द्वेष र मोह, रिस, राग, द्वेष र मोह जस्ता दुःखका कारणका जराहरूलाई, जडहरूलाई जरैदेखि नै उखेलेर फाल्न सकेपछि मात्र हाम्रो मनलाई सांसारिक दुःखले छुन सक्दैन। हरेक दुःखबाट हामी माथि हुन्छौँ, हरेक दुःखहरूबाट मुक्त हुन्छौँ। हो, यस प्रकार हरेक दुःखबाट मुक्त हुन सक्ने अवस्था हामीले सिर्जना गर्न सक्यौँ, अवस्थामा हामी पुग्न सक्यौँ भने दुःखले हामीलाई छुनै सक्दैन र सुख अटोमेटिक वृद्धि भएर जान्छ र वृद्धि भएर आउँछ। तर यो कुरा जति सजिलो छ भन्न, सुन्न र पढ्न, व्यवहारमा उतार्न भने ज्यादै कठिन छ। रिस, राग, द्वेष र मोह भन्न जति सजिलो छ त्यसलाई व्यवहारमा उतार्न र त्यसलाई जित्न त्यति नै कठिन छ। तर यस कठिन कार्यलाई मेहनत र लगनशील भएर निरन्तर रूपमा ध्यान भावनाबाट निरन्तर रूपमा अभ्यास गर्न सकेमा यस कार्य असम्भव भने पक्कै छैन। तसर्थ यी चारवटा कुराहरूलाई हामीले जीवनमा लागू गर्न सक्यौँ, व्यवहारमा उतार्न सक्यौँ भने हामीले दुःखलाई हटाएर जीवनमा सुखलाई बढाउन सकिन्छ, सुखलाई वृद्धि गर्न सकिन्छ। सुखलाई 2 गुणा, 3 गुणा, 4 गुणा मल्टिप्लाई गरेर सुखको क्षेत्रलाई हामी विस्तार गर्न सक्छौँ। त्यसैले भगवान बुद्धले भन्नुभएका यी बुद्ध वचनहरूलाई गहिरेर चिन्तन मनन गर्नुका साथै यसलाई अभ्यास गर्नका साथै आफ्नो अमूल्य जीवन निरन्तर अभ्यास गर्दै अमूल्य एवं नित्य सुखलाई प्राप्त गर्न हामीले सक्छौँ र प्राप्त गर्न सकौँ। यस कार्यमा सबैको कल्याण हुनेछ, आफ्नो पनि कल्याण हुनेछ, अरूको पनि कल्याण हुनेछ, आफ्नो पनि भलो हुनेछ, सबैको भलो हुनेछ। आदरणीय दर्शक महानुभावहरू, आजको कथावस्तु यतिकै भेट मार्न चाहन्छु र भगवान बुद्धले भन्नुभए अनुसारको यी चारवटा सुख अभिवृद्धि गर्ने उपाय, सुखलाई बढाउने उपायहरूलाई अपनाउन सक्यौँ भने हामीले जीवनमा आनन्द र सुखलाई सधैँ भोग गर्न सक्छौँ र त्यस सुखलाई प्राप्ति गर्न सक्छौँ र सुखपूर्वक यो जीवन व्यतीत गर्न सक्छौँ। सुखपूर्वक छर छिमेक, आफन्त, इष्टजन, मित्र हामी यो भव संसारमा सुखपूर्वक जिउन सक्छौँ र मृत्यु पश्चात पनि हामीले सुख नै प्राप्ति गर्छौँ भन्ने मङ्गल कामना गर्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। फेरि यस्तै अर्को प्रेरणादायी बुद्ध कथासँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा चाहन्छु। भवतु सर्वमङ्गलम।